Talk of the town.
एसएमएस गर्नको लागि केही न केही सेवा सुविधा गर्नु पर्यो।
आउँछ भन्ने कुरामा कमिटेड हुनुहुन्छ तपाईँ?
एकदम कमिटेड। म एक हप्ताभित्र बैठक आयोजना गर्छु। यसलाई चाहिँ कार्यान्वयनमा लिएर जाने गरिकन यसलाई अगाडि बढाउँ।
नमस्कार, कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। बर्खा लागेसँगै बाढी पहिरोका खबरहरू आइरहन्छन् अनि यसले हरेक वर्ष ठुलो धनजनको क्षति पनि गरिरहन्छ। यो चिन्ताको विषय छ। तर राम्रोसँग पूर्व तयारी गर्ने हो भने बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपको जोखिमको सामना राम्रैसँग पनि गर्न सकिन्छ। आज हामी यस्तै एउटा विषयमा कुराकानी गर्नेछौँ। विशेषतः एसएमएस मार्फत बाढी पहिरोको पूर्व सूचना दिने प्रणाली भर्खरै मात्र कार्यान्वयनमा आएको छ। त्यो कार्यान्वयनमा आएसँगै यसले अब कस्तो प्रभाव पार्नेछ, विशेषतः तपाईँको हातमा बाढी प्रभावित क्षेत्रका जनताको हातमा, पहिरो प्रभावित क्षेत्रका जनताको हातमा रहेको मोबाइलमा अब बाढी यसरी आउँदैछ है, यति समयपछि बाढी आउन सक्छ, तपाईँलाई बाढीको जोखिम छ, सुरक्षित ठाउँमा जानुहोस् भनेर अहिले पहिलो चरणमा चाहिँ बाढीको सन्दर्भमा चाहिँ पूर्व सूचना अब तपाईँको हातमा रहेको एसएमएस मोबाइलमा एसएमएस आउनेछ र त्यहाँबाट नै तपाईँले जानकारी पाउन सक्नुहुनेछ। यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। यो मनसुनसँगै कसरी सुरु भयो त? हामीले टक अफ the टाउनमा यो आवाज 1.5 महिना यता लगातार उठाइरहेका छौँ कि आम जनताको चाहना यो छ, अहिले विज्ञान र प्रविधिको अत्याधुनिक विकाससँगै हरेक मान्छेको हातमा अहिले मोबाइल छ र संसार मान्छेले मोबाइल मार्फत नै हेर्न थालेको छ, सुन्न थालेको छ, बुझ्न थालेको छ, पढ्न थालेको छ भने बाढीको पूर्व सूचना पनि बाढी प्रभावित क्षेत्रका मान्छेले किन मोबाइलमा नहेर्ने, नथाहा पाउने र त्यहीँ हेरेर त्यहीँ थाहा पाएर आफ्नो जीवनको सुरक्षा नगर्ने? यही विषयमा आजको कार्यक्रम केन्द्रित रहनेछ। मसँग दुईजना महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई पहिला परिचय गराउनेछु। मसँग हुनुहुन्छ जल तथा मौसम विज्ञान विभागका महानिर्देशक डाक्टर ऋषि शर्मा। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
त्यस्तै गरेर मसँग नेपाल टेलिकमका प्रबन्ध निर्देशक बुद्धि प्रसाद आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामी सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूको लागि प्रस्तुत गर्नेछौँ। यो बर्खासँगै बाढी पहिरोको जोखिम, त्यसपछि एसएमएस मार्फत बाढीको पूर्व सूचना दिने प्रणाली कसरी स्थापित भएको छ र कसरी कार्यान्वयनमा आएको छ, यो रिपोर्ट देखाउँछौँ। त्यसपछि कुराकानीमा केन्द्रित रहनेछौँ।
यो वर्ष पनि बाढी पहिरोको प्रकोपले मुलुकमा ठूलो क्षति पुर्याएको छ। बाढी पहिरोको कारण मात्र अहिलेसम्म दर्जनौं मानिस मरिसकेका छन्। हजार पूर्ण कारण मध्येको एक भनेको बाढीको पूर्व सूचना प्रणालीले प्रभावकारी काम गर्नु नै हो। पूर्वको कन्काई नदीदेखि कोशी हुँदै कमला, बागमती, नारायणी, राप्ती, बबई, कर्णाली तथा महाकाली जस्ता ठूला नदीहरूमा बाढीको पूर्व सूचना प्रणाली जडान गरिएको छ। हुन त विगतका वर्षहरूमा पनि धेरै नदीहरूमा यो प्रणाली लागू भएको थियो, तर बाढीको पूर्व सूचना तयार भए पनि प्रभावितसम्म पुग्ने प्रणाली भने सोचे जति प्रभावकारी हुन सकेको थिएन। कार्यक्रम टक अफ the town बाढी प्रभावित क्षेत्रमा पुग्दा त्यहाँका जनताले यही गुनासो गरे। बाढीको पूर्व सूचना मोबाइलमा एसएमएस मार्फत पाए हुन्थ्यो भन्ने उनीहरूको अनुरोध थियो।
एसएमएसबाट त्यस्ता बाडी पिडित हुने क्षेत्रहरूमा सूचना प्रवाह गर्ने व्यवस्था गरियो भने बढीभन्दा बढी प्रभावकारी हुन्छ।
सम्बन्धित निकायलाई म के भन्न चाहन्छु भने यदि त्यो सम्भव छ भने यो यस्तो सुविधा चाहिँ छिटै उपलब्ध होस्।
अहिले पूर्व सूचना त इस्ट्याब्लिस भएछ, तैपनि मोबाइलमा चाहिँ उताबाट म्यासेज आउने कुरा, भोइसमेल आउने कुरा यदि भयो भने म्यासेज आयो भने पढ्न सक्ने मान्छेले पढ्छन् र त्यो सूचनाहरू चाँडै नै प्राप्त गर्छन्, जसले गर्दाखेरि उनीहरू सुरक्षित ठाउँमा जान सक्छन्।
पहिला नै एसएमएस आयो भने हामीलाई सुरक्षित स्थानमा भाग्न सजिलो हुन्छ।
अब यसको लागि नेपालमा मोबाइलहरू पनि छ्यापछ्याप्ती आइसकेको छ, घर घरमा प्रत्येक व्यक्तिको हातमा छ। त्यो हिसाबले बाढीको सूचनाहरू यसरी आइदिएको भए धेरै नै राम्रो अवस्था सिर्जना हुन्छ।
यही एसएमएस गर्नको लागि केही न केही सेवा सुविधा गर्नु पर्यो र हाम्रो यतातिरको समुदाय जुन जोखिम समुदाय रहेछ त्यो समुदायलाई चाहिँ सधैँको लागि हेर्नु पर्यो।
आम बाढी प्रभावित जनताको जायज माग लिएर हामीले सरकारसँग प्रतिबद्धता माग्यौं।
सिम्पल एउटा म्यासेजबाट त्यस प्रकार चाहिँ सबैलाई जानकारी गराउने कुरा जुन उहाँले सुझाउनु भयो नि, त्यो झन् झन् हाम्रो चाहिँ दिमागमा पनि झन् झन् नभएको, यसको प्रयोग त गर्ने कसरी, मतलब चाहिँ अलि वैज्ञानिक र अलि व्यवहारिक ढङ्गबाट चाहिँ छिटो जनतालाई पूर्व चाहिँ जानकारी गराउनको निम्ति के के विकल्प, के के माध्यमहरू हुन सक्छन्, यो त छलफलको एउटा प्रक्रियामा हामीहरू चाहिँ रहेको अवस्थामा एकदमै सिम्पल, सरल, सजिलो ढङ्गबाट चाहिँ जान सकिने, सबैलाई सूचना दिन सकिने माध्यम एकदमै प्रतिबद्धता म यहीँ जाहेर गर्छु।
तपाईँ प्रतिबद्ध हुनुहुन्छ
र इमिडिएट यो
र यो मनसुनबाट यो पूर्व सूचनालाई एसएमएस एक
एक हप्ताभित्र बैठक म आयोजना गरेर यो प्रक्रियालाई व्यवहारमा कार्यान्वयन गर्नको निम्ति म चाहिँ अगाडि बढ्छु। म
सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्रीबाट एसएमएस मार्फत बाढीको पूर्व सूचना यही मनसुनभित्र दिने व्यवस्था मिलाइदिने प्रतिबद्धता आयो। यसको लागि उहाँले एक हप्ताभित्र सरोकारवाला सबैको मिटिङ बोलाएर निर्णयमा पुग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। हामीले निरन्तर फलोअप गरी नै रह्यौं। एक हप्ताभित्र नै उहाँले सरोकारवाला सबैलाई मिटिङ बोलाउनुभयो। संचार मन्त्रालय, दूरसञ्चार प्राधिकरण, जल तथा मौसम विज्ञान विभाग, नेपाल टेलिकम, एनसेल जस्ता सरोकारवालाहरू बीचको गहन छलफलपछि यही मनसुनभित्र एसएमएस मार्फत बाढीको पूर्व सूचना दिने व्यवस्था मिलाउने निर्णय भयो।
त्यसलाई सङ्कलन गर्ने र यहाँसम्म लिएर आउने काम चाहिँ इमेज टेलिभिजन, त्यसमा पनि जगदीश खरेलजीले त्यो गर्नुभएको छ र हाम्रो ध्यान आकर्षण चाहिँ गराउनु भएको छ।
जनसमुदायलाई नै त्यो एसएमएस प्रविधि मार्फत सूचना हामी चाहिँ सम्प्रेषण गर्न सक्यो भनेदेखि कसै न कसैले चाहिँ मान्छेले सुन्ला, थाहा पाउला। परिवारमा फेरि एउटै मान्छेका भनौँ एउटै परिवारमा चाहिँ सबैको हात हातमा मोबाइल छ भन्ने हिसाबले चाहिँ सिम्पल मोबाइल सेवा, मोबाइल एप्स पनि चाहिँदैन, वाइफाई पनि चाहिँदैन, यो मोबाइल एसएमएस मात्रै हामीले पठाउन सक्यो भनेदेखि चाहिँ धेरैभन्दा धेरै मान्छेलाई रियल टाइममा हामी सूचना प्रवाह गर्न सक्छौँ।
मन्त्रालयबाट या नियमन निकायबाट निर्देशन भए बमोजिम हामीले गर्नु नै पर्छ।
साँच्चै नै एकदमै निकै इम्पोर्टेन्ट हो अहिलेको अवस्थामा चाहिँ। हामी एक हप्ताभित्रमा चाहिँ हामी के एउटा तयारी गरेर हामी बाहिर आउँछौँ।
कि सूचनाको अभावमा मान्छे मर्नुपर्ने दिन आउने छैन भन्ने खालको कमिटमेन्ट चाहिँ यसपालाबाट हुन सक्छ कि सक्दैन? मैले यति हो। र यो बैठकपछि अब के हुन्छ, यति मात्रै चाहिँ मन्त्रीज्यूको, सचिवज्यूको कमिटमेन्ट र सम्पूर्ण स्टेक होल्डरहरूको कमिटमेन्ट दिन चाहेको। कम्तीमा यसपाला अब बाढी यदि आयो भने सूचनाको अभावमा चाहिँ मान्छेले मर्नुपर्ने छैन भन्ने कुराको एसुरेन्स यहाँबाट हुन्छ हुँदैन, र यो बैठक लगत्तै अब हामी के गर्छौँ भन्ने कुराको हामी निरन्तर फलोअप गर्छौँ यसलाई।
जगदीशजीले भने जस्तै सूचनाको अभावमा नागरिकहरूले मर्न नपर्ने, प्रभावित मतलब त्यसको मारमा पर्न नपर्ने गरिकन यसै पटकबाट लागू गर्ने गरिकन नै हामीले यो छलफल चाहिँ इमिडिएट चाहिँ आयोजना गरेका हौँ। यो एक हप्ताभित्रमा नै यो सुरु गर्न सकिन्छ, लागू गर्न सकिन्छ भन्ने मैले मोटामोटी सबै कुरा चाहिँ सुन्दा बुझेँ। तर एक हप्ता होइन, 15 दिन 15 दिन ठ्याक्कै आजको अहिलेको यो अब बैठक सकिएको समय र मितिले 15 दिनमा यो सेवा सुरु भएर नागरिकहरूले यो सेवा प्राप्त गर्ने गरिकन यो लागू हुन्छ र हुने गरिकन आज हामीले यो निर्णय गर्छौँ।
अन्ततः अहिले जल तथा मौसम विभाग, नेपाल टेलिकम र एनसेल बीच सम्झौता सम्पन्न भएको छ र बाढीको पूर्व सूचना एसएमएसबाट दिने व्यवस्था लागू पनि भइसकेको छ, जसको प्रयोगबाट कम्तीमा बाढीबाट धेरैले आफ्नो जीवन बचाउन सफल भएका छन्।
सबभन्दा पहिला एनसेल र एनटिसी हामीले दुईवटा मोबाइल सेवा प्रदायकसँग सम्झौता गरेका छौँ र यी दुईवटासँग हाम्रो अलिकति फरक किसिमको चाहिँ म्यासेज पठाउने सन्दर्भ छ। पहिलो एनसेलसँग चाहिँ हामीहरूको कस्तो सम्झौता भएको छ भने हामी म्यासेज तयार गर्छौँ, हामी यो नदीको यो जलाधारभित्रको यो क्षेत्रमा चाहिँ एसएमएस पठाइदिनु, यो एसएमएस पठाइदिनुहोस् भनेर त्यो एसएमएस लेखेर एनसेललाई पठाउँछौँ। उहाँले हामीसँग भेरिफाई गर्नुहुन्छ फर्स्ट स्टेपमा, यही म्यासेज हो पठाउने भन्ने सोध्नुहुन्छ, हो भने पछाडि चाहिँ त्यो म्यासेज चाहिँ आम सर्वसाधारणलाई एनसेल आफैले पठाउँछ पहिलो। दोस्रो चाहिँ एनटिसीसँग चाहिँ हाम्रो अलिकति फरक सम्झौता भएको छ। त्यो सम्झौता अनुसार चाहिँ म्यासेज हामी आफैले पठाउनु पर्नेछ। हामीसँग एउटा सफ्टवेयर तयार छ, हामीसँग म्यासेज पनि तयार छ। त्यो म्यासेज त्यो सफ्टवेयरमा को प्रयोग गरेर हामी पठाउँछौँ। खालि एनटिसीले त्यो पठाउनु पर्ने मानिसहरूको सूची, फोन नम्बरको सूची चाहिँ, मोबाइल नम्बरको सूची चाहिँ हामीलाई उपलब्ध गराएको अवस्था छ।
भनेपछि तपाईँहरू आफैले पठाउनु
हामीले आफैले पठाउँछौँ।
हाम्रो तथ्याङ्क अनुसार चाहिँ लगभग 11 लाखभन्दा बढी एसएमएस गइसकेको छ अहिले र उहाँहरूको प्रतिक्रिया हामीले पाइराखेका छौँ। फिडब्याक पाउँदाखेरि उहाँले के भन्नुभएको छ भने एकदम राम्रो सेवा यो, हामीहरूले एटलिस्ट हामीहरूले चाहिँ हामीले बाँधेर राखेको गाई भैँसीहरू फुकाउन पाउने समय अथवा हाम्रो नागरिकताहरू, हाम्रो पैसाहरू अलिकति सुरक्षित ठाउँमा राख्ने समय हामीले पाएका छौँ र हाम्रो बच्चाहरूलाई लिएर माथिल्लो, हामी तल्लो फ्ल्याटमा बसेछौँ भने माथिल्लोमा लाने अथवा अलिकति अग्लो ठाउँमा लाने कुराहरू चाहिँ हामीले गर्न पाएका छौँ। 5 मिनट 10 मिनट अगाडि मात्रै पाउँदा पनि हामीलाई हाम्रो धेरै नै जनधनको क्षति चाहिँ न्यून भएको छ भन्ने कुराहरू उहाँले राख्नु भएको छ।
कार्यक्रम टक अफ the टाउनको यो अभियानमा साथ सहयोग दिने तथा कार्यान्वयनमा लगेर जनताको जीवन बचाउन मद्दत गर्ने संचार मन्त्रालय, जल तथा मौसम विज्ञान विभाग, प्र्याक्टिकल एक्सन, नेपाल टेलिकम, एनसेल र अन्य सबै सरोकारवालाहरूप्रति हामी आभारी छौँ। अब बाढी प्रभावितहरूले पनि एसएमएस मार्फत बाढीको पूर्व सूचनाको प्रयोगबाट आफ्नो जीवनको सुरक्षा गर्न मद्दत पुग्नेछ भन्ने विश्वास छ।
होइन, एसएमएस सेवा चाहिँ मेरो विचारमा एउटा माइलस्टोन हो, एउटा ठुलो महत्त्वपूर्ण फड्को हो। तर एसएमएस सेवाले मात्रै पुग्दैन, किनभनेदेखि अब गाउँमा हामीले पूर्व सूचना त दियौँ, तर कुन ठाउँ सुरक्षित छ त्यो जाने चाहिँ बाटोहरू कुन हो त्यसको जानकारी भएन भने कहिलेकाहीँ त्यो ट्र्यापमा पर्न सक्ने पनि अवस्था आउँछ। त्यो कारणले गर्दाखेरि अलिकति कम्युनिटी लेभलको केही मक ड्रिलहरू गर्न सक्यो, त्यसको बारेमा अलिकति गाउँमा पनि एउटा सोसियल म्यापिङहरू गर्ने, इभ्याकुएसन रुटहरू चाहिँ उहाँहरूले आफैले सहभागितामूलक तरिकाले पत्ता लगाउने, कुन ठाउँमा जाँदाखेरि हामी सुरक्षित हुन्छौँ भन्ने थाहा भइसकेपछि चाहिँ यो अझ बढी प्रभावकारी हुन्छ। प्रभावकारी चाहिँ अवश्यै छ, तर अझ यसमा सुनमा सुगन्ध थप्नको लागि चाहिँ केही कम्युनिटी लेभलको केही कामहरू पनि मेरो विचारमा प्रिकन्डिसन्स हो जस्तो लाग्छ।
मानिसको जीवन बचाउन मद्दत गर्ने यो काम र जिम्मेवारी मात्र नभएर मानव धर्म नै हो। अब यस्तै पूर्व सूचना पहिरो, चट्टान र अन्य प्राकृतिक प्रकोपमा पनि देशभर विस्तार गर्न सकियो भने विपद जोखिमको सामना गर्न सजिलो हुनेछ र विपद प्रभावितहरूको जीवन बचाउन सकिनेछ।
एसएमएस गर्नको लागि केही न केही सेवा सुविधा गर्नु पर्यो।
आउँछ भन्ने कुरामा कमिटेड हुनुहुन्छ तपाईँ?
एकदम कमिटेड। म एक हप्ताभित्र बैठक आयोजना गर्छु। यसलाई चाहिँ कार्यान्वयनमा लिएर जाने गरिकन यसलाई अगाडि बढाउँ।
डाक्टर साहब, यो अहिले सेवा चाहिँ फेरि पनि जनताले थाहा पाउनुहोस् भनेर पनि मैले दोहोऱ्याएर सोधेको, पूर्वको कन्काईदेखि सुदूरपश्चिमको महाकालीसम्म लागू छ
हजुर, लागू छ। अब प्रमुख रिभरहरूमा, प्रमुख नदीहरूमा
भनेको कन्काई, कोशी, कमला, बागमती, नारायणी, भेरी, राप्ती, त्यस पछाडि गएर तपाईँको कर्णाली हुँदै बबई,
बागमती, बबई, कर्णाली, महाकाली।
महाकाली
महाकाली
हजुर
पश्चिमसम्म नै छ।
पश्चिमसम्मै छ।
छ।
त्यो क्षेत्रको भनौँ न यी नदीहरूले प्रभावित पार्ने तराईका अति प्रभावित 18वटा जिल्ला होइन, 18वटा जिल्लामा रहेका लाखौँ मानिसहरूले त्यसो भए एउटा स्पष्ट बुझौँ कि नेपाल टेलिकम तथा एनसेलका प्रयोगकर्ताहरू जो हुनुहुन्छ, जसको हातमा मोबाइल छ, उहाँहरूलाई बाढीको उच्च जोखिम भयो भने अब मोबाइल मार्फत यो सेवा उहाँहरूले प्राप्त गर्नुहुन्छ।
हजुर हजुर, यसलाई यसरी बुझौँ। अहिले हामी नमुनाको रूपमा काम सुरु गरेका छौँ, किनभने तराईमा हामी हेर्ने हो भने अरू कति पनि कति धेरै साना खहरे खोलाहरू जुन चुरियाबाट चाहिँ उत्पत्ति भएका छन्, ती खोलाहरूमा हाम्रो यो संयन्त्र अहिले हामी जडान गरिसकेका छैनौँ।
अघि हामीले उल्लेख गरेको नदीमा त छ,
नदीहरूमा छ, जस्तो कोशीमा भयो, कोशीले कभर गर्ने भनेको सर्टेन कन्काईमा भयो, कोशीमा भयो।
कन्काईमा भयो
यदि कन्काई र कोशीको बिचमा पनि अरू पनि त खहरे खोलाहरू छन् नि त्यहाँ मोरङको आसपासमा, ती खहरे खोलामा यसले समेटेन त्यो। त्यसकारण अहिले हामी यो सुरुवात मात्रै हो, यसलाई हामी पछि देशैभरि यसलाई चाहिँ सञ्जाल चाहिँ विस्तार गर्छौँ।
भनेपछि यसरी बुझौँ है त, तपाईँले अघि हामीले नाम लिएका नदीहरू जुन चाहिँ नि कन्काई, कोशी, कमला, बागमती, बबई अथवा कर्णाली, नारायणी, कर्णाली र महाकाली, यी नदी 8-10वटा ठुला नदीहरू जसले प्रकोप निम्त्याउन सक्छन्, यो क्षेत्रको त्यो नदीले प्रभावित पार्न सक्ने बासिन्दाको लागि चाहिँ अब छ,
हजुर, नदीहरूको अब छ नम्बर 1। नम्बर 2, पहाडको अथवा हिमाली क्षेत्रमा अथवा भएका जुन हिमतालहरू छन् नि, त्यो हिमतालहरूमा खास गरी चाहिँ यो इम्जा हिमताल र छोरोल्पा हिमताल, त्यो ताल कथम कदाचित फुटिहाल्यो, विस्फोट भइहाल्यो भने पनि त्यसले प्रभावित गर्ने ठाउँहरूको बासिन्दालाई पनि जहाँ जहाँ मोबाइलको नेटवर्क पुगेको छ उहाँहरूले पनि पाउनुहुन्छ।
त्यसको लागि पनि छ
नम्बर 2। नम्बर 3, हाम्रा कतिपय ठाउँहरूमा स्वचालित वर्षा उपकरण केन्द्रहरू छन्, त्यसले वर्षा मापन गर्छ। त्यसले हामीले एउटा थ्रेसहोल्ड, एउटा हामी भ्यालु एउटा हामी राखेका छौँ। यदि त्यो थ्रेसहोल्डभन्दा बढी वर्षा भयो भने त्यो ठाउँको वरिपरि, अहिले मोटामोटी 10 किलोमिटरको वरिपरि भन्छौँ हामी, त्यहाँ चाहिँ पहिरो आउन सक्छ अथवा बाढी जान सक्छ भन्ने किसिमको सूचना पनि अहिले यसमा समेटिएको छ। हिमताल, प्रमुख नदीहरू र केही ठाउँको चाहिँ वर्षाको मापन केन्द्रबाट प्राप्त जुन
सम्भावित पहिरोको जोखिम पनि भनौँ न।
पहिरो र बाढी दुइटैको जोखिमको।
पहिरोको चाहिँ कति ठाउँमा छ?
पहिरोको जम्मा हाम्रो 42वटा पोलिगन छ अहिले, र 42वटा पोलिगन भनेको एउटा घेराउ भनौँ न, एउटा क्षेत्र हामी भनौँ।
यो पोलिगन भनेको के क्षेत्र भनौँ न,
यसमा चाहिँ तराईका जुन 8वटा प्रमुख रिभरहरू छन्, नदीहरू छन्, त्यसको भइहाल्यो। दुईवटा जुन इम्जा र छोरोल्पा हिमतालको एउटा भयो, बाँकी 10-15वटा हाम्रो चाहिँ अरू चाहिँ क्षेत्रहरू चाहिँ जस्तै कन्काईको छ, त्यसपछि गएर यो मध्य क्षेत्रको पनि छ, जहाँ हाम्रो स्वचालित वर्षा मापन केन्द्र छ, त्यस ठाउँको पनि हामीले अहिले परीक्षणको लागि चाहिँ यसले यसको इम्प्याक्ट, यसको प्रभाव कस्तो हुन्छ भन्ने किसिमले कतिको सूचना कतिको लाभकारी हुन्छ भन्ने हिसाबले त्यो पनि समेटेका छौँ। त्यसकारण चाहिँ हाम्रो यसको अल्टिमेटली गोल भनेको नेपालमा यो प्राकृतिक विपदबाट, खास गरेर जल तथा मौसमजन्य विपदबाट कोही पनि मान्छेले बेसूचना भएर, सूचना थाहा नपाएर चाहिँ अकालमा ज्यान जोगाउन नपरोस् भन्ने हिसाबले हामी लागेका छौँ।
त्यो एसएमएस चाहिँ छ नि अङ्ग्रेजी अक्षरहरूमा हुँदो रहेछ, त्यसलाई नेपालीमा सम्भव हुँदैन?
यो सुरुवात हो। अब हामीले वास्तवमा देवनागरी लिपिमै लान खोजेको हो, किनभने सबै बुझ्ने हिसाबले अलिकति प्राविधिक समस्या चाहिँ उहाँहरूले पनि भन्नुभयो, एनसेलबाट पनि र टेलिकमबाट पनि के आयो भने अहिले तत्काललाई चाहिँ देवनागरी लिपिमा सबै मोबाइलमा स्मार्टफोन भएकोमा त मिल्छ, तर सबै जुन अब सामान्य मोबाइल फोनहरूमा पनि मेसेज पुर्याउने हो भने नेपालीमा देवनागरी लिपिमा चाहिँ अहिले मिल्दैन।
यही कुरा म यता सोधिहाल्छु चाहिँ नि बुद्धि सरलाई कि यो अङ्ग्रेजी भन्दा त अलिकति नेपाली भएको भए अझ बहुसङ्ख्यकले हेर्थ्यो होला नि, त्यो कहिले सुधार गर्न मिल्छ के छ?
हजुर,
यो कस्तो छ भने अहिले पनि हाम्रो डी साहबले भन्नुभयो कतिपय ठुला भनौँ अलि महँगा पर्ने खालका सेटहरू जुन स्मार्टफोनहरू छन् त्यस्ता फोन सेटहरूमा अहिले चाहिँ त्यो सुविधा दिन सकिन्छ। तर जुन क्षेत्रको हामीले कुरा गरिरहेका छौँ त्यो क्षेत्रका बासिन्दाहरू, त्यो क्षेत्रका ग्राहकहरूसँग त्यो सबैसँग चाहिँ त्यो किसिमको सेट नहुन सक्छ।
नहुन सक्छ,
त्यसैले त्यो सेट नहुने ठाउँमा अब समाचार पठाएर सूचना दिएर झन् त्यो के पठायो भनेर मान्छेलाई कन्फ्युजन हुनुभन्दा अहिले तत्कालको लागि चाहिँ कमसेकममा चाहिँ बाढीको लागि चाहिँ अलिकति मान्छेले बुझ्ने गरी रोमनमा लेखेर चाहिँ पठाउने, तर त्यो अहिले अङ्ग्रेजीमै हुन्छ। अब यो बिस्तारै यो चाहिँ ट्रान्सफर्म हुँदै जान्छ,
तर समुदायमा कोही न कोही त पढेको हुन्छ, नभए बुझाउन सक्छ, तर सजिलोको लागि पछि अलिकति
पक्कै हुन्छ, पक्कै हुन्छ। तर कस्तो हामी होइन यो चिज सुधार हुन्छ नै, किन बिस्तारै ग्रेजुअली हामी अब भनौँ त्यस्ता खालका सेटमा पनि नेपाली भाषा पठाएर पढ्न सक्ने खालको गरी चाहिँ हामी त्यो पनि हामी वर्कआउट गर्दैछौँ अहिले।
जल तथा मौसम विज्ञान विभागले सूचना तयार गर्ने भयो, तपाईँहरूले भनेको चाहिँ तपाईँहरू मार्फत त्यो सूचना दिने बाटो तपाईँहरूको प्रयोग हुने भयो, होइन त?
एक्ज्याक्टली ठ्याक्कै त्यही नै हो।
यो चाहिँ हाम्रो के हो भने हामी चाहिँ साधन
अटोमेटिक बाटो तपाईँहरूले तयार गर्नुहुन्छ, तर सबै काम चाहिँ अब डिएचएमले गर्ने भयो होइन?
हजुर,
हो।
अनि पैसा त लाग्छ नि त फेरि, यो पैसा के के छ अब कति एउटा मेसेजको कति पैसा लाग्ने, के कसो हुने भन्ने छ, त्यो बेहोर्ने चाहिँ कसले बेहोर्छ, अथवा यो सामाजिक उत्तरदायित्व अन्तर्गत फ्रीमै छ कि के छ?
यो पैसा लाग्छ, यहाँले भने जस्तो पैसा नलाग्ने चिज त होइन त्यो, किनभने अब हामीले यत्र महँगा महँगा उपकरणहरू किनेर ल्याएका छौँ, राखेका छौँ, यसको सञ्चालन गर्दाखेरि पक्कै पनि पैसा लाग्छ। तर कुनै कुनै चिज यस्ता हुन्छन् जसलाई पैसासँग तुलना गर्न सकिँदैन। हामीले यो कुरालाई यसैलाई हामीले चाहिँ पैसासँग तुलना गर्न नमिल्ने कुरा देखेर यसलाई हामीले निःशुल्क त्यो ग्राहकको समक्ष एउटा एसएमएस पठाउने, त्यो ग्राहकले पनि तिर्नु पर्दैन र मौसम उहाँहरूले पनि तिर्नु पर्दैन, मतलब कसैले पनि पैसा तिर्नु नपर्ने, त्यसको कस्ट चाहिँ नेपाल टेलिकमले बेहोर्ने गरी हामीले चाहिँ यो सेवा निःशुल्क रूपमा सुरु गरेका छौँ।
यो त धेरै राम्रो भयो होइन डिजी सर?
धेरै धेरै राम्रो यो चाहिँ, धेरै।
धेरै राम्रो। जस्तो नि यो बाढी पहिरो भनेको त असार साउन भदौ असोजमा मात्रै आउँछ भन्ने छैन नि, कहिलेकाहीँ त पुस माघ चैतमा पनि आइदिन्छ, आँधी हुरी अब हिमताल फुट्ने, यो प्राकृतिक विपद भनेको त अलि बढी बर्खामा होला, त्यो फरक कुरा छ, जहिले पनि हुनसक्छ।
आइदिन सक्छ।
यो असार साउन भदौको लागि मात्रै यो सम्झौता तपाईँहरूले गर्नुभएको छ कि यो सधैँभरिको लागि सम्झौता हो, यो के हो डिजी साहब?
यो अहिले 2 वर्षको लागि हो। यसको मतलब चाहिँ वर्षा सकिएपछि पनि यो सम्झौता चाहिँ लागू हुन्छ, किनभने जल तथा मौसम विज्ञान विभागमा दुईटा सेवा 24 घन्टे सेवा छ। एउटा बाढीको पूर्वानुमान सेवा, बाढी भविष्यवाणी सेवा 24 घन्टे छ, अर्को मौसम पूर्वानुमान सेवा पनि 24 घन्टे सेवा छ। र यो बाढीको अब अहिले प्रमुख हामी बाढी र पहिरोलाई अहिले जोड दिएका छौँ। यसपछि पनि विभिन्न किसिमका घटनाहरू परिघटनाहरू नेपालमा भइरहेका छन्। कहीँ अब अत्याधिक आँधी आउने पछि त्यसपछि गएर चाहिँ तालै विस्फोट हुन सक्ला अथवा हिमपात हुन सक्ला अथवा चाहिँ आगलागी हुन सक्ला। यो खालका प्राकृतिक जुन पनि विपत्तिहरू आउन सक्छन्, त्यसलाई पनि टार्गेट गरेर त्यसलाई पनि हामीले चाहिँ मध्यनजर राखेर चाहिँ यसलाई 2 वर्षसम्मलाई अहिले हामी यो सम्झौता गरेका छौँ। र यसको मतलब यो होइन कि बर्खापछि चाहिँ यो सेवा चाहिँ समाप्त हुने होइन, अलिकति घटनाहरू कम होलान् तर चाहिँ यो सेवा चाहिँ अटुट रूपमा चाहिँ चलिरहन्छ।
यहाँहरूले गर्नुभएको यो सम्झौतालाई अझै फराकिलो दायरामा कसरी लान सकिन्छ होला, कसरी जनताको जीवन अझै एउटा जुन ठुलो स्केलमा बचाउन सकिन्छ होला,
अब त यो एउटा यो सुरुवात भइसके पछाडि अब हाम्रो र भनौँ न विशेष गरी जल तथा मौसम विज्ञान विभागको जुन एउटा जुन सहकार्य भइसक्यो, अब यो सहकार्य भइसके पछाडि हामी यसैभित्र बसेर धेरै काम गर्न सक्छौँ। यसलाई अब यसलाई त्यति साँगुरो तरिकाले हेर्नु जरुरी छैन। यो भनेको अहिले मैले सुरुमै भने हामी के हिसाबमा कुरा गरिरहेछौँ भने यसलाई हामीले कुनै बिजनेस, व्यापार अथवा कसैको प्रतिष्ठाको कुराले हामीले हेरिरहेका छैनौँ।
जनताको हित
यसलाई हामीले नितान्त जनताको हित र जनताको सुरक्षाको हिसाबले हामीले हेरिरहेको विषय भएको हुनाले यसमा नभएका कुराहरू पनि, जस्तै कतिपय कुराहरू हामीले चाहिँ यसमा यो छैन तर होइन यो काम गर्नुपर्छ भनेर पनि हामी गर्छौँ। त्यो कुरालाई हामी बरु पछि पेपरमा मिलाउँला, त्यो काम गर्नुपर्ने कुरा निर्णयमा मिलाउने कुरा बरु मिलाउँला, तर तत्कालै यदि केही कुराहरू गर्नु जरुरी छ भने हामी गरौँला भने छिटो प्रभावकारी बनाउने गर्नुपर्छ।
छिटो प्रभावकारी हुन्छ।
हामीले आज अलिकति केही सल्लाह पनि गऱ्यौँ, हाम्रो डी साहब यहाँ हुनुहुन्छ, यो बाहेक अरू नेपाल टेलिकमसँग सहकार्य गरेर जान सक्ने क्षेत्रहरू के के छन् हामी पहिचान गरौँ, के के कुराहरू गर्न सकिन्छ, ती कुराहरूको लागि चाहिँ समय कुर्नु पर्दैन र जति चाँडो सकिन्छ त्यो कुराहरू गरौँ। र
डिजी साहब, म अब यता आउँछु।
यो सुरुवात मात्रै हो। अघि हामीले भन्यौँ यो नमुनाको रूपमा मात्रै सुरु गरेको काम हो, यसलाई सबै नेपालीभरि कभर गरेको छैन। यसको दायरा त हाम्रो अल्टिमेटली गोल त होल नेपालै हो नि, सम्पूर्ण नेपालको चाहिँ बासिन्दाहरूले थाहा पाउनु, सूचना थाहा पाउनु भन्ने हो नि। त्यसकारण चाहिँ यसपछि पनि अब आँधी बेरी आउला अथवा चाहिँ शीतलहर हुन्छ, कहिलेकाहीँ अत्याधिक लु हुन्छ, कहिलेकाहीँ चाहिँ हिमपात हुन्छ, कहिले चाहिँ यी सबै सूचनाहरू वनमा आगो लागि हुन्छ। यो सूचनाहरूलाई पनि हामी क्रमशः चाहिँ हाम्रो यो सम्झौताले चाहिँ त्यसलाई ओपन गरेको छ, सम्झौतामा त्यो ठाउँ छ त्यहाँनिर चाहिँ, किनभने हामीले अरू पनि जुन क्षेत्रहरू चाहिँ हामीले चाहिँ विस्तार गर्दा लैजाने भनेर त्यसमा लेखेका छौँ हामीले। त्यस कारण क्षेत्र अरू विस्तार गर्न सकिन्छ। यति हो, हामीलाई सूचना प्राप्त हुनु पर्यो। त्यो सूचना प्राप्त भइसकेपछि त्यसलाई हामी चाहिँ एसएमएस मार्फत सूचना प्रवाह गर्नको लागि चाहिँ यो सम्झौताले बाधा गर्दैन
सूचनाको अभावमा मान्छेले मर्नुपर्ने दिन त आउने छैन नि।
छैन। त्यो चाहिँ कम्तीमा सूचना हामी भएको सूचनाहरू हामी चाहिँ प्रवाह गर्छौँ।
यही मनसुनमा पनि अब क्षति भएका कुराहरू त छँदैछन्, समयमै सूचना दिएर मान्छेको जीवन बचाउन सुरु चाहिँ गरिएको छ होइन?
हो
एउटा मान्छेको जीवनको मूल्य कति हुन्छ त त्यो कसैले पनि भन्न सक्दैन नि, चाहे एउटा बचाइयोस्, एकजना मान्छेको जीवन बचाइयोस् अथवा हजारौँको बचाइयोस्, जीवन, मान्छेको जीवन बचाउने अभियानमा नेपाल टेलिकम पनि छ, सूचना दिने मात्रै होइन,
सकिँदैन, हो हो
यो निरन्तर जान्छ।
निरन्तर जान्छ। सूचनाको अभावमा तपाईँहरूले चाहिँ आफ्नो ज्यान अथवा भनौँ न आफ्नो सम्पत्ति जोखिममा पार्ने अवस्था छैन, तपाईँहरू सुरक्षित हुन सक्नुहुन्छ। तर जुन सूचना तपाईँलाई आउँछ त्यो सूचनालाई तपाईँहरूले चाहिँ इमान्दारिताका साथ पालना गरिदिनुहोस्। सूचना पाएर पनि त्यसलाई व्यवस्था गर्नुभयो भने त्यसको क्षति तपाईँ आफैले बेहोर्नुपर्छ। त्यसैले यो कुरामा चाहिँ तपाईँहरू सचेत भइदिनु होला र हाम्रो तपाईँहरूलाई चाहिँ शुभकामना छ। यस्तो खालको सूचनाले तपाईँहरूलाई हरसम्भव तरिकाले तपाईँहरूलाई यसले सुरक्षित बनाउनुको लागि चाहिँ सहयोग पुर्याउनेछ।
डिजी साहब, मान्छेको अब तपाईँहरू त 24 घन्टै काम गर्नुहुन्छ, किनभने बाढी दिउँसो 2 बजे आउने, राति 2 बजे नआउने भन्ने त हुँदैन।
हजुर, हुँदैन।
जो बाढी पहिरोको जोखिममा अहिले पनि छन् उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामी के भन्छौँ भने अहिले जल तथा मौसम विज्ञान विभागले एसएमएस सेवा त भइहाल्यो, जहाँ जहाँ यो सेवा पुगेको छैन त्यहाँ पनि 1155 नम्बरको टोल फ्री नम्बर छ, एउटा टोल फ्री सेवा छ, त्यसमा पैसा लाग्दैन उहाँहरूले गर्यो भनेदेखि चाहिँ। तर उहाँहरूले चाहिँ कुनै शङ्का लाग्यो, अत्याधिक पानी पर्यो अथवा आफ्नो के होला भन्ने चिन्ता छ भने 1155मा चाहिँ डायलअप गरेर चाहिँ त्यहाँको अवस्था बुझ्न सक्नुहुन्छ। र यदि त्यहाँ कुनै घटना घटेको छ, ल पहिरो आयो, बाढी आयो, नदी थुनिएको छ भने पनि त्यो सूचना पनि हामीलाई प्रवाह गर्न सक्नुहुन्छ।
अब कम्तीमा सूचनाको अभावमा मान्छेहरूले मर्नुपर्ने दिन नआओस् भनेर यो कामना पनि हामी गरौँ। पक्कै पनि मानिसको जीवन बचाउने अभियानमा जुन लागेका छौँ, यसको लागि यो तत्परता यहाँहरूले साँच्चीकै राम्रोसँग देखाउनु भएको छ। यसको लागि हामी यो कार्यक्रमको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन्छौँ र शुभकामना पनि दिन्छौँ र यहाँहरूको साथमा पनि हामी छौँ। यो जानकारी यहाँहरूलाई गराउँदै दुवैजनालाई म कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
एसएमएस मार्फत बाढीको पूर्व सूचना कार्यान्वयनमा आइसकेको छ। यसको भरपुर हामीले उपयोग गर्न सकौँ र आफ्नो पनि जीवन बचाउँ र आफ्नो समुदायको पनि जीवन बचाउने कुरामा अग्रसरता कायम राखौँ। यही अनुरोध गर्दै आजको कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
एसएमएस गर्नको लागि केही न केही सेवा सुविधा गर्नु पर्यो।
आउँछ भन्ने कुरामा कमिटेड हुनुहुन्छ तपाईँ?
एकदम कमिटेड। म एक हप्ताभित्र बैठक आयोजना गर्छु। यसलाई चाहिँ कार्यान्वयनमा लिएर जाने गरिकन यसलाई अगाडि बढाउँ।
Talk of the town.